जय गुरु गणपति बाबा, गणपति बाबा सबैको कल्याण गर्नु, सबैको रक्षा गर्नु प्रभु पिता। घाट कस्तो राम्रो लाग्छ नि, कस्तो मलाई मेहनतले बनाउनु भएको छ। मैले अस्ति पनि देखाएको थिएँ। यो चाहिँ सबै यस्तो चित्र कस्तो राम्रो छ, बनाउन बाँकी छ, हेर्नु बनाउनु लाग्छ त बिस्तारै, कस्तो मजाको। ओम स्वस्ति चिन्ह, अनि एउटा के उहाँको के हो, यो फुल के हो, यो फुल दिँदा मैले चाहिँ त्यहाँनिर त्यस्तो राम्रो छ। अस्ति पनि देखाएको थिएँ मैले, कस्तो राम्रो छ। कस्तो राम्रो छ। गणपति बाबा सबैको कल्याण गर्नु, सबैको रक्षा गर्नु पर्यो पिता। जय गणपति बाबा प्रभु, रक्षा गर प्रभु पिता, सबैको कल्याण गर, सबैको रक्षा गर, दिन दशा रोग व्याध सबैको हटाइदिनु प्रभु, रक्षा गर्नु प्रभु। जय प्रभु, रक्षा गर प्रभु पिता। नमस्कार, स्वागत छ तपाईँलाई मधु ब्लगमा। के छ, सन्चै हुनुहुन्छ सबैजना? ल गणपति बाबाले सबैको कल्याण गर्नु, सबैको रक्षा गरून्। ल आज त मेरो यो व्रत तपाईँलाई थाहा छँदैछ, मङ्गलबार मेरो व्रत भनेर पूजा उजा सक्यो, बच्चालाई टिका सिका लगाइदिन्छु, अनि मेरो टुक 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 काममा जानु पऱ्यो। त्यही हो, आजको दिन यसो छ। कस्तो लाग्यो तपाईँलाई, कस्तो लागिरहेको छ मेरो ब्लगहरू? यसरी माया र साथ सपोर्ट दिइरहनु होला सधैँभरि। कुनै गल्ती टुटी भए क्षमा गरिदिनु होला, अनि जे पाए त्यही चाहिँ नभनिदिनु होला। जे मनमा आउँछ त्यही तेरो यस्तो तेरो उस्तो तेरो फलाना यो भनेर चाहिँ त्यस्तो कमेन्ट चाहिँ नगरिदिनु होला। आफ्नो घरमा न्याय को कस्तो के छ भने आफूलाई आफ्नो अनुहार पनि हेर्नु होला एकचोटि है। ल गणपति बाबाले सबैको कल्याण गर्नु, सबैको रक्षा गर्नु। जय गणपति बाबा। ल स्कुलबाट आइयो, अब त यसो खाना बनाउन लाग्छु। तेल हालेँ कराईमा, तेल
मसलाले अनि जिरा।
ल मैले यसमा के पनि हालेको छैन, थोरै नुन मात्रै हाल्ने, यत्तिकै। अब अलिक पानी छिटाउँछु, यो भयो पाक्यो। तरकारीमा मैले आज राजमा र आलु बनाउँछु। तेल हालेर मेथी पुऱ्याएँ, अलिकति तेजपत्ता। र यसमा म जिरा नुन हालेर नर्मल जिरा नुन खुर्सानी बेसार सबै हालेर टमाटर मसला हर्को हालेर भुट्छु र अनि तात पानी हालेर सिटी लगाइदिन्छु। जिरा बेसार हालेँ, ल जिरा खुर्सानी धनियाँ हालेर भुट्छु, पानी हालिदिन्छु अनि सिटी लगाइदिन्छु। कति दिन भयो यो सुकाएको खुर्सानी, अब सुकाने खुर्सानी पिन्दैछु म, घरमै पिन्छु। जिरा खुर्सानी धनियाँ सबै मिक्सरमा पिन्न राख्छु। ल राजमा दाल पनि पाक्यो, अनि फर्सीको मुन्टा पनि खाना नि पाकिसक्यो, अब खान्छु म। नपाकुन्जेलसम्म चाहिँ मैले यहाँ खुर्सानी पिनेँ अनि चिल्ली फ्लेक्स बनाएँ। चिल्ली फ्लेक्स पनि घरमा अर्ग्यानिक बनाएपछि भइहाल्यो नि, आफै पिन्छु, मलाई सजिलो लाग्छ। ल ट्याक्क बनाएर राखेपछि हुन्छ। ल अब म खाना खान्छु। ल मेरो आज खाना चाहिँ यो राजमा, यो चाहिँ खाँदैछु। नमस्कार, स्वागत छ मधु ब्लगमा तपाईँलाई। सन्चै हुनुहुन्छ सबैजना? आज कस्तो बोर भयो न, भर्खर एकछिन भयो ल भिडियो अपलोड भएको, अहिले एकछिन मात्रै भयो भिडियो अपलोड। बिहानदेखि बिहान मैले 6 बजीदेखि राखेको, अहिलेसम्म भिडियो नलगाएर यस्तो टेन्सन भने के गर्ने होला। अनि सबैजना धन्यवाद राख्ने बित्तिकै हाम्रो शान्ति थापा बहिनीले फर्स्ट कमेन्ट भन्नु गर्नुभएको थियो, खुसी लाग्यो, thank you यसरी माया दिनु। अनि मिनु बहिनीले एकदम राम्रो राम्रो म्यासेज गर्नुभएको थियो। बहिनीले म्यासेज गर्दै कति रमाइलो लाग्छ मलाई, त्यो भन्दै म खान्छु। आज गणपति बाबाको प्रसाद अब राजमा बनाएँ अनि फर्सीको मुन्टा बनाएँ। त्यही गणपति बाबा प्रभु, गणपति बाबाले सबैको कल्याण गर्नु, सबैको रक्षा गरून् है। त्यो भन्दै यो राजमा र आलु अनि बारीको दुईवटा खुर्सानी टिपेर ल्याएको छु, टोकन टोकन खुर्सानी हालेको धेरै छ पड्काएकै खाएँ ल। First bite. धेरै पछि राजमा खाएर कति मिठो सिम्पल झन् मिठो हुन्छ। आज मिनु बहिनीले कस्तो राम्रो कमेन्ट गर्नुभएको थियो। मैले बिहान पनि एउटा कमेन्ट दुईवटा कमेन्ट त कस्तो रिस उठ्ने कमेन्ट आएको थियो कि मैले रिमुभ गरिदिएँ। उनीहरू एक्लै जन्मिएको हो कि कोही छैन, आफन्तहरू कोही छैन क्या तिनीहरू हो, त्यो त कमेन्ट गर्ने यार। अन्त बर्थडे पनि उस गर्ने हेर्दा होला। कति पनि त्यसले देखाएको छ, कति पनि के नै थाहा पाएको छ, जे पाइ त्यो कमेन्ट गर्ने यार। देखे जस्तो के पनि सत्य हुँदैन क्या।
लतक्कै भएछ। तरकारी लिनुपर्ने छ, कोही छ कि यहाँ? बाबु रिमन यहाँ आइज न, टोइलेटभित्र त। ए ल भयो भयो, म तरकारीको चाहिएको थियो। ल मैले त तरकारी बोकेर आएँ अझै। गरम गरम खानुपर्छ आफूलाई त, खाएको मनपर्छ भन्दा सबैजना thank you so much. कोही जिब्रो पड्काएको मनपर्छ अरे, त्यस्तो मायाहरू गर्नु न। अन्त सबैले के माया गर्छ, एक दिन मलाई मन नपर्ने होला होइन। स्कुल गयौँ आएँ। त्यो लुगाको झन्डा सबै झारेर लगा, लुगा झन्डा झारेर लगा क्या। आजकल यो घाममा छुट्याएर उल्टो लगाएको छ, झारेर लगा त्यो। मैले किराहरू धेरै आउँछ यहाँ, किराहरू बसिरहेको हुन्छ। अब यस्तो बर्खा महिनामा के गर्नु र, किरा फट्याङ्ग्राहरू धेरै छन्, छ, राम्रोसँग हेर्नु, ख्याल गर्नु, राम्रोसँग आफ्नो ख्याल गर्नु होला। मैले त खाइदिएँ मजाले। अनि सबलाई धन्यवाद, यति धेरै माया दिनुहुन्छ, यति धेरै साथ दिनुहुन्छ, यस्तै साथ दिइरहनु होला। कमेन्ट गर्नुभन्दा पहिला यसो बुझ्नु होला के मनमा पर्छ भनेर। एक दुईजनाले अरू सबैले त राम्रो गर्नुहुन्छ, फेरि मेरो मलाई सधैँभरि गरेकोलाई होइन, मलाई एक दुईजना त्यस्तै छन्, छेउ नटुप्पको न छेउ पनि मिल्ने न टुप्पो मिल्ने के अरे उ गर्ने के कमेन्ट। ल मिनी महिना धेरै धेरै धन्यवाद, त्यति मिठो मिठो कमेन्ट गरेर गरिरहेको हुन्छ। मलाई त जे दाइलाई त गर्नु मन लाग्छ, अर्को नि हेर्छु दाइको लाग्छ, आफ्नो जस्तो लाग्छ, आफ्नो त हो नि म। के अरे हाम्रो मिनु बहिनीले, मिना आमाले, लीला दिदीले, सुजाता बहिनी, देउकी दिदी, थुप्रै छन् यस्तो बहिनीहरू। दीक्षा बहिनी पनि एउटा हुनुहुन्छ बौद्धको हाम्रो, उहाँले पनि गर्नुहुन्छ कस्तो राम्रो कमेन्ट। कमेन्ट गर्दिनँ भन्नुहुन्छ भने चाहिँ म चाहिँ कमेन्ट गर्दिनँ है दाइ भन्नुहुन्छ, हेर्नु चाहिँ हेर्नुहुन्छ अरे, खुसी लाग्छ सबैजना। धेरै त कति नाम त कहिले लिन्छ, अब कति यादै हुँदैन क्या त्यो मलाई, त्यति चाहिँ रेगुलर धेरै भइरहेको भएर त्यो नाम चाहिँ याद हुन्छ, त्यही भएर thank you so much. अनि यो पछि म त्यहाँ अर्जुन दाइले हिजो एउटा भिडियो राखेको थिएँ, त्यो एउटा गीत गाएर राखेँ। अनि त्यहाँ मैले त्यहाँ कल अस्ति न कल छ कि एउटा मेरो बहिनीले दिएको गिफ्ट दिएको कल छ, त्यसमा सिलाएको दाइले अलिअलि सिलाएको छ, मलाई कस्तो मन पऱ्यो, उसको बाउको याद आयो भनेर सिलाइरहेको थियो। अनि त्यो पनि यसो मिलाएर राखिदिन्छु, यो पछि नि हेरिदिनु होला है, अनि कस्तो लाग्छ भन्नु होला। ल bye, love you all, take care, God bless all of you. आएर दाइले यहाँ लुगा यस्तो त्यो कल मैले अस्ति अलिअलि सिलाएको थिएँ, च्यात्यो, त्यतै राखिरहेको थिएँ। अनि अलिक कहिले कहिले यस्तो सिलाउँछु, मलाई चाहिँ एकजना बहिनीले गिफ्ट दिएको, दुईजना सँगै किन्न गएको कि, अनि मलाई त्यस्तो किन्न मन लाग्छ भनेको, अनि किनेर चाहिँ मैले सानो कल पनि
मलाई चाहिँ फेरि अरूतिर केही यो भएको होइन कि मलाई
ल अर्जुन दाइले उहाँ सिलाउन मन लाग्यो अरे, मैले अस्ति अलिअलि कपडा सिलाएको थिएँ, उसलाई पनि म सिलाउँछु भनेको भने थिच नि थिच भएन, मैले अहिले सिलाउँछु नि कहिले कहिले।
चाहिँ मेरो बाउको पुरा याद आयो मलाई। यो मिसिन देख्ने बित्तिकै मेरो दुईवटा मिसिन हरायो, जसरी पत्ता त लगाइहाल्छु नि म, जसरी घरबाटै भने कि हामीले त अब गएर म त पहिला आएँ नि, अनि भाइ बुहारीहरू चाहिँ पछि आएको।
घरबाट आएको
अनि दुईवटा मिसिन थियो, मेरो बाउको पुरानो मिसिन हो नि त त्यो त, कस्तो काम लाग्छ अरे नि त फेरि।
पुरानो एन्टिक पिस।
अँ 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 राम्रो मिसिन, यसो कलरहरू पनि केही पनि छैन, सबै कालो भइसक्यो कि।
भोलि तिमीले रेस्टुरेन्ट होटलमा रेस्टुरेन्ट खोल्यो है,
अब कति वर्ष पहिला भन्नु न, अब म नजन्मिँदाको भनेपछि त
50 वर्ष अगाडि एन्टिकै भयो नि त्यो त यार।
म नजन्मिँदा कैँची चाहिँ छैन नि दादा, खै त।
अनि कैँची छ राजा, पखा मन फेरि आएको छु, म देखाउँछु। नयाँ कैँची पनि छ, एउटा बहिनी किनेर दिएको मलाई, सबै मलाई एकदम मन परिरहेको, मलाई एकदम माया गर्ने बहिनी थिए, उसले र मैले सँगै गएर किनेको, तँलाई मै दिएर जान्छु दाइ, म बाहिर गयो भने बाहिर जान मलाई दिएर गएको कि गइसक्यो, बाहिर छ नि त त्यो हङकङ,
अनि बाहिर गएँ, कुन ठाउँ गएँ? हङकङ आइदियो, हङकङ आइदियो।
हङकङ छे मेरो बहिनी एउटी, खुब माया गर्छ, आजकल माया गर्ने छोरी। कहिले कहिले भ्लग हेर्छ होला, I miss you मेरो बहिनी, हेर्छ कि हेर्दैन थाहा छैन, हेर्नु त हेर्थेँ कहिले कहिले, खै अहिले हेर्छ कि हेर्दैन थाहा छैन।
यस्तो चाहिँ मेरो
सुई हाल्न सक्ने के जान्ने फेरि, म चाहिँ आँखै देख्दैन, यी मान्छे सेउ सेउ नि ल सक्ने क्या आँखा जाने छ सिप छ नि त, मैले गर भने त मान्दैन दाइ ठुडे
सक्छु म चाहिँ। अनि यस्तो गरेर गएँ। अनि हामी चाहिँ अनि बाउ सँगै जान्थेँ कि म उता पहिला पहिला के
है। यहाँ कस्तो पर्ने भएछ,
यो यस्तो भयो
राम्रो बस्छ त, राम्रो बस्थ्यो त
यहाँ ऊ भयो कि ठुलो मिसिन भन्दा सानो मिसिन त उस्ता मिसिन भन्ने हुन्थ्यो पहिला, कस्तो राम्रो राम्रो।
उसा त।
अनि यो कुन मिसिन हो, नाम छ नि यसको, हेर्नु त
यो टेलरको
मिसिनको नामै टेलर। अनि त्यस्तो मिसिनहरू
गीत गाउँदै गर नि त तिम्रो गीत, असार गीत पनि के के भन्दै। मेरो त्यो एउटा सर्ट अलिकति काखी उ छ, त्यो दाइलाई गरिदियो भनेको दाइलाई आउँछ नि, दाइ मजाले मैले राखेको छु त भिडियो, दाइले आफ्नो तारुका लाखे नाच्ने आफैले सिलाएको कस्तो मजाले
होइन, त्यो त त्यो छ कि यस्तो यो पुरानो मिसिनहरू चाहिँ देखेर याद आयो कि मलाई।
है। ल
जिगज्याग गर्नु यस्तो गर्नु पऱ्यो यसको चाहिँ अब।
जान्ने छ, मलाई आउँदैन, मैले सिकेको पनि सिकेको छैन, त्यतै सिलाउँछु म त अलिअलि खुरु खुरु।
हजुर
मैले उ त्यो कुसन कभर मैले सिलाएको त हो नि, को त्यो
कुन यसले नाइलिन खान्छ खाँदैन है, त्यो खान्छ तर खाँदो रहेछ
खान्छ अनि तलसम्म पारिदेऊ, तल माथि भएको छ त होइन, उता दोब्रे छ पछाडि, हो पछाडि हो त यता हेर, यो के यता धेरै आएको छ कि यहाँ यो धेरै आएको छ कि हो, त्यो धेरै आएको छ कि।
होइन। कहाँ त्यो पर्ल्याइदिने होइन, तर अब यस्तो चलाएर मलाई कस्तो याद आयो।
ल
अनि यस्तो हातबाट यस्तो छिटछिट चलाउँथ्यो कि त्यस्तो गर्ने, अनि ठ्याक्कै यहाँनिर बोर्डको घोट्याउने, अनि त्यहाँ टुकी बत्ती राख्ने क्या, त्यस्तोमा टुकी बत्ती राख्ने।
है। अनि के रहेछ नि गर्ने
अनि पहिले चाहिँ लालटिन भन्ने हुन्थ्यो नि, लालटिन हुन्थ्यो।
लालटिन
अनि मान्छेहरू धेरै आयो घरमा कपडा सिलाउनु भन्छ, अनि सबैजना मिलेर मैन्टल लिएर आउँथ्यो, त्यो जालीहरू बाल्ने दम दिएर। त्यो बालेपछि त अहिले यस्तो जाली करेन्टको बिजुली के हो र त्यस्तो राम्रो हुन्थ्यो कि। त्यो बेलाको जन्ती आउँदा पनि मैन्टल लिएर खालि 5वटा मैन्टल भन्ने हुन्थ्यो। त्यो बेलाको जमाना जस्तो त अहिले यो जे भए नि हुँदैन कि पहिलेको जमाना जस्तो।
है
अनि त्यो बालेर अनि त्यहाँ त सबैजना फेरि अनि हाम्रो घरमा अब त्यसरी जान आएपछि त अनि के गर्ने भने यत्रो डेक्चीमा भात अनि त्यहाँ चुल्हा ढुङ्गा लाउँथेँ, अनि खाना पकाउँथेँ। मगर गुरुङहरू उताको, अनि देउराली खानीको मगर, डाँडा गाउँको मगर, छापाको मगर, बाहुन सबै सेट गर्ने, अनि दाल बनाउने, आगोमा मजाले भात पकाउने खाने। अनि त्यहाँ भोलिपल्ट जसको छिटो छिटो हुन्छ, अनि कोही चाहिँ सँगै जाने भन्थे, अनि कोही चाहिँ गर्ने, त्यस्तै गरेर बासो चाहिँ। अनि मेरो बाबु चाहिँ धेरै जस्तो घर घरमै जानुहुन्थ्यो कि, घर घरमै गएर सिलाउनु जाने, अनि कति दिनसम्म उहीँ बस्ने, अनि गरेर आउनुहुन्थ्यो। एकदम सिपालु कि हाम्रो बुवा चाहिँ कपडा सिलाउनलाई एकदमै सिपालु।
है। तेरो बाउ कपडा सिलाउनु सिपालु, मेरो बाउ चाहिँ पकाउनमा पकाउने नि त हाम्रो बाउ त बच्चालाई हामीलाई पनि लिएर जान्थ्यो पकाउनमा। पार्टी पहिला पहिला के क्याटरिङ गर्थ्यो नि त बाउ।
ए ए ए
त्यस्तो अब हामी पनि अब त्यस्तो एडभान्सै भइदिएको भए त हुन्थ्यो होला। अब हामीले त त्यस्तो गरेन, बाउसँग चाहिँ जान्थ्यो। अहिले पनि जान्छ नि बुवा त पकाउन, एकदम मिठो छ नि बुवाको हातको खानेकुरा, एकदम मिठो बनाउँछ बाउले अहिले पनि।
जे गर्नु पनि जान्ने मेरो बाबु चाहिँ। नहिँडे पनि त्यो खन्न पनि अहिले कति छ मेरो बुवाको कोदाली, कोदालो, खन्ती, बन्चरो, खुर्पा, हँसेतो मलाई त्यो जम्मै कुराहरू छ कि कति थोक चाहिँ हराएको छ।
है अच्छा देखिरहेको छ तिम्रो, देखिरहेको छ।
अनि गाईहरू पनि फेरि हेर्नु नि त्यहाँ तल्लो घरमा चाहिँ सिल्भरको चाहिँ छ, अरू चाहिँ छैन, पित्तलहरूको तामाको चाहिँ छैन कि।
जम्मा बेच्नु भने लग्यो होला नि त आज त।
अनि कर्रोहरू तल्लो घरमा आएको कर्रोहरू पनि केही पनि छैन, माथिल्लो घरमा चाहिँ रहेछ एउटा कर्रो आउनु होइन। अनि अरू त सबै यहीँ ल्याएको थियो कि रुपेशहरू। यो 72 सालमा भूकम्प गएपछि 73 सालमा आयो नि त हामी सबै यहाँ काठमाडौँ गाडीमा हालेर ल्यायो नि त मेरो घरको भाँडाहरू। अझ भूकम्पले धेरै कुद्यो, खाटहरू यस्तो यस्तो सबै सामान त 3 महिनामा आर्मीहरूले खोलेको हाम्रो घर। त्यति गर्दा धानहरू जम्मा उम्रेर घाँस भइसकेको, अनि भाँडाकुँडाहरू सब खिया लागेको। मेरो एकजनाले पुग्न सक्ने एल्बम थियो मेरो, फोटोको एल्बम के दिल्ली बम्बई पुनाहरू बुवाहरू बस्दाको, अब आफू सानो सानो हुँदाको सबै गर्दाखेरि 6वटा 7वटा एल्बम थिए।
फोटो
यति लामो लामो कोही कोही ठुल्ठुलो यस्तो बाक्लो बाक्लो त्यो एल्बम जम्मै हेर्दाखेरि एउटै काम नलाग्ने भयो कि, एउटा फोटो राख्नु नमिलेको मान्छे। त्यस्तो अब कहाँ पाउने पहिला पहिला जमाना त्यो स्टुडियोमा गएर मेरो यति नम्बरको भने त्यो झिक्न पाउँदैन, अहिले त्यो पाउँदैन फेरि कहाँ कहाँ पुगिसक्यो फोटो स्टुडियोहरू।
पहिलाको दिन है।
तर तपाईँको त्यो त साह्रो ड्यामेज भएर छ नि त साथी, तर ठिक हुन्छ त, त्यस्तो सुन्ने जस्तो हुन्छ तपाईँ।
कहाँ कि त्यो टाइपको ठिक
आएर अनि मेरो बाउले पुरा हामीहरूलाई यो ठाउँमा लिएर आएको हो नि त। अनि विशेष गरी बाउको याद आयो कि मलाई चाहिँ।
पुरा याद आएको।
अनि मलाई लिएर जानुहुन्थ्यो सँगै। अनि त्यहाँबाट त म के अरे उहाँ चाहिँ सिलाउनुहुन्थ्यो, अनि मलाई काटेर दिनुहुन्थ्यो, अनि सर्टहरू यस्तो यस्तो काटेर दिनुहुन्थ्यो। यस्तो गरेर जान्नुपर्छ, सबै कुरा जान्नुपर्छ भन्नुहुन्थ्यो। अनि त्यहाँबाट त के अरे एउटा सिउरिन भन्ने ठाउँमा गएको, अनि सर्ट काटेर दिएको, मैले अझ नजान्ने बिगारेको। अनि मलाई यस्तो गरेर कैँचीले हातमा हिर्केको थियो क्या बाउले। अनि त्यहाँ त पछि फर्केर घर फर्केर आउने बेला चाहिँ बाटोमा के भन्यो भने मैले हिर्का भनेर त रिसा हो भनेर भने, अनि रिसा छैन भने हो, मैले यसरी तल हिर्काएपछि अनि तल इख लाग्छ मलाई, किन हाम्रो बाउले यस्तो गरेर यसरी हिर्काउनु भने बाउको अगाडि म बाउभन्दा पनि सिपालु हुन्छु भनेर त्यस्तो मनमा राख, हिर्का भनेर उ नगर भन्नुहुन्थ्यो कि होइन।
मेरो नि हामीलाई यत्रो मासु काटेको पहिले चक्कुले हान्दैन हातमा, त्यस्तो काट्न अनि बल्ल काट्न आएको।
अनि यस्तो छ काइलीको बानी, यस्तो बानी, म के सेन्टिमेन्टल कुरा गरेर चाहिँ उसको हात काट्यो भन्छ होइन, रियलै छैन।
के कहिले हाम्रो पनि त बाउले गर्दा बाउले हामीलाई पनि त्यसो पिटेको भनेको के, तिम्रोसँग मिलेको हो नि त कुरा, नमिलेको होइन।
ए ए ए
बुवाले हामीलाई पनि कुक काट्दा काट्दाखेरि चपिङ गर्दाखेरि आएन भनेर मैले सही सही काट्थेँ, हातमा ड्याममा हानेपछि अहिले चकचक काट्न आउँछ कि मलाई। तिमीलाई लुगा सिलाउनु छ त, मलाई चाहिँ कुकिङमा चाहिँ के ठुने दाइ
अनि त्यस्तो भनेपछि अनि बाटोमा कुरा अनि आउने, सबै कुरा गर्ने, सिकाउने।
मैले
अनि टाकर बुन्नलाई अहिले मैले गरेँ भने कोटको टाकर बुन्दाखेरि त्यो मिसिनले बुन्यो भन्दा पनि बढी बुन्न आउँछ मलाई।
त्यस्तो गर्छु कि मैले।
आएर के अरे सिप लुकाएर बसेको छ, के गर्नु?
अनि त्यस्तो गरेर बुन्न आउने। मलाई एउटा बाजा बजाउन चाहिँ आएन है मलाई, किनभने मलाई एकदम मन पर्ने सने बजाउनलाई होइन। अनि त्यो सनेमा चाहिँ जम्मैले यस्तो हुन्छ नि त, अब जुठो हाल्ने हो।
जुठो हाल्ने।
त्यति कुरामा सरी है, तपाईँहरूलाई फेरि यस्तो भने ठुलो मान्छे बनाएर बोलेको चाहिँ होइन कि, मलाई आफ्नो मन अनुसार के। अब कोही कस्तो अनुहार हुने, कोही कस्तो मान्छे हुने, कोही कस्तो मान्छे हुने, सबैले त्यो एउटै बजाउनु पर्छ अनि त्यहाँ जम्मैको जुठो मुखमा पर्छ भनेर जीवनमा मैले त्यो सिकिनँ। अनि ढलकटी बजाउन पनि आउँदैन मलाई त, टिनमिनी बजाउन पनि आउँदैन। त्यो एउटा छ्याँ छ्याँ बजाएर दुई तिन ठाउँमा हिँडेको छु बाउसँग, त्यही पनि पर्लै लाल लाग्ने मलाई त जीवनमा। अनि एकचोटि त इसरी बाउले, म चाहिँ कति भने त्यही 13-14 वर्ष भएको थिएँ है, इसरी बाउले मेरो बाउको मामाले ला न म यसो गरेर म यहाँ पुसा फेरेर आउँछु भनेर दमा यहाँ हालिदिएको। अनि म त पछ्यौरो उठाएको थिएँ कि मैले, हजुरआमा जाडो हुन्छ नि त पुस माघमा त, अनि पछ्यौरो उठाएर हिँड्ने बानी मेरो, कि महलर कि पछ्यौरो चाहिने। अनि त्यो पछ्यौरो छोपेँ कि मैले लाल लाएर। मेरो आमा त हजुरबाले त मलाई त के गरेर खान्छस् त यस्तो गरेर अहिले तँलाई लाल लाग्ने दमा बोक्नलाई हेरी भनेर कस्तो करायो कि। अहिले जस्तो लाग्यो त हजुरबाबा त छन्, मेरो बाबुभन्दा जेठो पनि हो, तर मेरो बाबु पनि अहिलेसम्म त्यस्तो पहिला धेरै उ भएर होइन कि तगडा राम्रो मान्छे हो कि, तर अर्कै एउटै चिजले उहाँलाई पनि इधर उधरले जानुभयो कि। त्यस्तो खर्च गरेर मैले लाँदा पनि नछोडिदिने कि, अब यो मैले यो कुरा मैले यहाँनिर औषधि टाइममा नखाइदिने त्यस्तो भयो।
ए
अब चाहिँ कसो बाबा भने कसो बाँचिरहन्छन् र होइन, हामी पनि त्यही बाटो जाने हो भने मनमा बुझाउने चित्त बुझाउने बसिरहेको छ। तर पनि मन मात्रै लाग्ने कि अब अस्ति घर जाने बेलामा बाउ पनि नहुने आमा पनि नहुने, यति त्यही सानीमाले पनि हामीले अहिलेसम्म सानीमा भने होइन, आमा नै भन्ने हो कि उहाँले नै छुट्याउनुहुन्छ हल्का व्यवहारले। तेरै छोरछोरी आएको छ घरमा, तेरै उयोहरू आएको, मेरो को आएर भन्ने। अब हामी यसो काहीँ गएर आउँदाखेरि त बाउलाई त्यसो भनिरहेको भने कि, अनि त्यसो भन्दा चाहिँ मनमा कस्तो कस्तो लाग्ने कि हामी चाहिँ आमै भनेर गएको हुन्छ नि त। अनि त्यस्तै कुरामा डिस्कस गरेर 5 वर्ष घर नआएको नि मेरो बाबु बितेको हो नि त। बाबुको हातमा टिका नलागिकन त्यहाँ दसैँमा म जीवनमा कसै हातमा टिका नि लाउन्न, सकेसम्म आफै पनि लाउँदिनँ भनेको। अब एउटा छोरी छ, अब कान्छो छोरो पनि अहिले हिन्दूमा यहाँ छ, अनि यत्रो पर मान्छेहरू जोडिनु भएको होइन, आफ्नो शाखा सन्तान छ, अब टिका लगाइदिन्छु, कुनै दिन मलाई लाउनै मन लाग्ने म आफ्नै हातले चाढाएको छु, त्यस्तो गरेर लाउँछु होइन। तर म अरूको हातको टिका चाहिँ लिँदैन, लाउँदिनँ दसैँ टिका चाहिँ। यति चाहिँ मेरो वादै भयो कि, मेरो आमाको पनि लाउनु भएन, बाबुको पनि लाउनु भएन, अब किन लाउनु त मैले होइन। त्यति चाहिँ त्यस्तो लाग्छ। अनि पहिला पहिला भन्दा नि झन् पछि पछि भएपछि याद आउने रहेछ कि सबै कुराहरूको, बाबाआमाहरूको अब यो बेला यस्तो गरेको थिएँ, यो बेला यस्तो गरेर, सबै कुरा गुण हुँदैन, सबै कुरा बैगुण हुँदैन। सय कुराको बैगुण भयो भने एउटा कुराको गुणले जित्छ होइन। मेरो बाउले अहिलेसम्ममा हामीलाई बाला हुँदा कहिले जीवनमा गाउँघरमा राखेर पनि कहिले ढेँडो खान लाउनु यस्तै मिसिना काम गरेर पनि हामीलाई ढेँडो हात हल्लाउनु लाएनन्, एकजनाको मेला पनि पठाएनन्, एक पाजी घाँस काट्न पनि लाएनन्। आफ्नो मन लाएर गीत गाउन रमाइलो लाएर दिदीबहिनी साथीहरू हुने, मेरो सबै दिदीबहिनी साथी उनीहरूले हिँड हामी दाउरा खोजेर बोकाइदिन्थ्यो। फेरि बोक्न चाहिँ आउँथ्यो मलाई, बोक्न चाहिँ आउने, बोकेर अनि लिएर आएर मलाई साह्रै गाह्रो भने म चौतारतिरै त्यही बसेको ठाउँमा छोडेर आउने, अनि फेरि आमा जान पनि कि बाबुहरू गएर ल्याइदिन्थ्यो कि। त्यस्तो भएर हुर्किएको हो कि म, त्यही भएर। साइदिनीको छाया माइतीको माया पाएर फुर्केकी हो, सोझी मान्छे जाली कुरा जान्दिन सहन, मेरो यस्तै छ लाली जोबन, मेरो यस्तै छ लाली जोबन।
घरको माइती के माइती
यस्तो हो कि मेरो चाहिँ साथी। अब तपाईँलाई के कस्तो लाग्यो? हामी दाजुभाइको धेरै गन्थन मन्थन भयो भनेर धेरै लामो भिडियो नभनिदिनु होला, तर माया गरिदिनु भयो, राम्रो गर्नुभयो।